सबैलाई नमस्कार गर्न चाहन्छु। आज मैले यो गुगल पिनको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो गुगल पिन कसरी छिटो प्राप्त गर्न सकिन्छ भन्ने बारेमा मैले मेरो आफ्नो अनुभव चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। मैले मेरो गुगल पिन चाहिँ कसरी प्राप्त गरेँ र कति पटकमा प्राप्त गरेँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज देखाउन गइरहेको छु। मैले चाहिँ दोस्रो पटक प्रयास गर्दा गुगल पिन हात लाग्यो। पहिलो प्रयासमा चाहिँ मलाई असफलता हात लागेको थियो। 20 दिन 25 दिन लगभग एक महिना कुरिए पहिलो गुगल पिन अप्लाई गरिसकेपछि। अनि दोस्रो पटकमा मैले लगभग 15 दिनमा गुगल पिन प्राप्त गरेको थिएँ। अनि के गर्दा 15 दिनभित्रै गुगल पिन मलाई हात लाग्यो, त्यो अनुभव चाहिँ म तपाईहरुलाई सेयर गर्न चाहन्छु। त्यसको लागि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले त मेरो $100 पनि पुगिसकेको छु। म पहिला पैसा निकाल्ने अन्तिम प्रक्रियामा छु र केही समयपछि मेरो ब्याङ्कमा सायद ट्रान्सफर हुन्छ होला त पैसा। त्यसको लागि मैले के गरेँ गुगल पिनको प्रोसेसको बारेमा आजको भिडियोमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। मैले सुरुमा तपाईहरुलाई मेरो एकाउन्ट देखाएँ। त्यहाँ मेरो कति जम्मा भएको छ भनेर पनि देखिएको छ। अनि तपाईहरुले गुगलमा जानुहोस्, गुगलमा गएर गुगल एडसेन्स लगइन गर्नुहोस्। अनि त्यहाँ गइसकेपछि थ्री डटमा जानुहोस्। थ्री डटमा तल पेमेन्ट सेक्सन छ, पेमेन्ट सेक्सन क्लिक गर्नुहोस्। अनि त्यसपछि तल जानुहोस्, आइडेन्टिटी भेरिफिकेसन भन्ने छ। त्यहाँ तपाईहरुले प्राप्त गरेको गुगल पिन चाहिँ राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। मेरो सबै कुरा भेरिफाई भइसकेको छ। अनि पिन पाउनको लागि मैले के गरेँ, सुरुमा गुगलमा गएर त्यहाँ पोस्टल कोड भनेर सर्च गर्दा तलपट्टि पोस्टल कोड आउँछ। त्यो पोस्टल कोड 903 अन्तिममा थियो। त्यो राखिसकेपछि मैले आफ्नो नजिकको एड्रेस पनि राखेँ, तर एक महिनासम्म पनि त्यो कोड आएन। अनि त्यसपछि मैले फेरि गुगलमा गएर पोस्ट अफिस मणिग्राम भनेर सर्च गरेँ, जहाँ चाहिँ हाम्रो तिलोत्तमाको मेरो नजिकको पोस्ट अफिस थियो। अनि त्यहाँ मणिग्राम गइसकेपछि त्यहाँ फुल एड्रेस देखाएको छ। त्यो फुल एड्रेस राखिसकेपछि
Very happy.
मेरो 15 दिनभित्र Google pin हात लाग्यो।
Finally I got this Google AdSense. See there.
म धेरै खुसी थिएँ।
My name also where my name.
ती कुराहरू म तपाईहरुलाई सेयर गर्दैछु।
Happy.
अब गुगल पिन पाएँ, त्यो ओपन गरिसकेपछि त्यो पिन अघिको आइडेन्टिटी भेरिफिकेसन भनेर देखाएको ठाउँमा गएर त्यो पिन राखिसकेपछि मेरो युट्युब चाहिँ भेरिफाई भएको थियो, जुन कुरा चाहिँ म तपाईहरुलाई सेयर गरेँ। तपाईहरुले पोस्ट अफिसको फुल एड्रेस चाहिँ राखिदिनु भयो भने चाँडै चाहिँ पिन हात पर्दो रहेछ। प्राय अफिसबाट चाहिँ आफ्नो नजिकको ठाउँमा पुर्याउने भन्दा अफिसमै गएर तपाईहरुले चाहिँ पिन छिटो प्राप्त गर्न सक्नुहुँदो रहेछ। त्यहाँका कर्मचारीहरूले चाहिँ सकेसम्म नपुर्याउने दिएको एड्रेसमा मैले देखेँ। अब तपाईहरुको ठाउँमा के छ त्यो थाहा भएन। म चाहिँ पोस्ट अफिसमै गएर आफ्नो पिन छिटोभन्दा छिटो प्राप्त गर्न सकेँ। सायद मेरो एड्रेसमा आउँथ्यो आउँथेन थाहा भएन, तर पोस्ट अफिस जानुभयो भने चाहिँ तपाईँले चाँडै नै पिन प्राप्त गर्न सक्नुहुनेछ। यही नै मेरो अनुभव हो। म चाहिँ एकदम धेरै खुसी भएँ। पहिलो पटक असफल र दोस्रो पटकमा चाहिँ मैले गुगल पिन चाहिँ प्राप्त गरेको थिएँ। तपाईँहरूले कति पटकमा प्राप्त गर्नुभएको थियो लाइक कमेन्ट गरिदिनु होला है त। तपाईँहरूको अनुभव पनि सेयर गरिदिनु है त।
Thank you.